मेरो भाइलाई मैले टिको लगाएँ भने मैले दक्षिणा दिनु हुँदैन, मेरो बहिनीलाई हुँदैन।
भाइसँग लिनुहुन्छ?
भाइलाई टिको लगाइदिएछ भने दक्षिणा दिनु हुँदैन, तर बहिनीलाई टिको लगाइदिएछ भने दक्षिणा दिनुपर्छ। भाइ र बहिनीमा त्यो फरक छ। छोरालाई टिको लगाइदियो भने दक्षिणा दिनु हुँदैन, छोरीलाई टिको लगाइदियो भने दक्षिणा दिनुपर्छ। छोरी चाहिँ चेलीबेटी हुन्। अनि ज्वाइँलाई दक्षिणा किन दिनुपर्छ भने ज्वाइँ त छोरी दिएको प्राणी भयो नि त, अनि त्यो ज्वाइँले दक्षिणा पचाउनुपर्छ, दक्षिणा दिनुपर्छ। तर उसले के कसले कस्तो दक्षिणा दिने भने चाहिँ आफ्नो हैसियत हुन्छ नि। जस्तो अस्ति मेरो नातिको व्रत हुनुभयो पोहोर चैतमा, मैले जति पैसा दिएँ त्योभन्दा मभन्दा बेसी पैसा दिने मेरो नातिलाई पैसा दिने थुप्रै मान्छे आए। उनका नातिको मतलब छोरीका साथीहरूले कसैले 5,000 कसैले 11,000सम्म दक्षिणा हाले। त्यसरी दक्षिणा हाल्ने चाहिँ एउटा स्वतन्त्रता हो। उसले 11,000 हाल्यो म पनि 11,000 हाल्नुपर्छ भन्नु हुँदैन। गरिबले आफ्नो हैसियत हेर्नुपर्छ, आफ्नो हाड घाँटी हेरेर हाल लिनुपर्छ भन्ने नेपाली उखान छ नि त। घाँटी हेरेर हाल लिनुपर्छ, दक्षिणासित डराउनु हुँदैन, दक्षिणा थोरै दिनुपर्छ। र दक्षिणाको कुरा गर्दा तपाईँलाई एउटा कुरा भन्छु, आहा फलानाले यस्तो दक्षिणा दिए भनेर हामी रौनक पनि मान्नु हुँदैन, फलानाले मलाई दक्षिणामा लोभ गरेछ भने भन्नु हुँदैन।
भन्नुहोस्।
हाम्रो वैयाकरण नेपाल भन्ने एकजना ठुलो विद्वान हुनुहुन्थ्यो, उहाँको नाति ज्ञानमणि नेपाल पनि ठुलो इतिहासकारको विद्वान हुनुहुन्थ्यो, इतिहासकार हुनुहुन्थ्यो, पोहोर गत वर्ष बित्नुभयो उहाँ। वैयाकरण नेपालले पुराण भन्नुहुन्थ्यो अरे, पुराण भनेर जे दक्षिणा हुन्छ त्यो दक्षिणा आफ्नो श्रीमतीलाई राखिदिनुहुन्थ्यो, गर्नुहुन्थ्यो अरे। दक्षिणा आफ्नो क्षमताले दिने हो होइन, आफ्नो कति क्षमता छ त्यति दिने हो। जस्तो पहिले पहिले हाम्रो गाउँमा 5 रुपियाँ दिने चलन थियो हेर्नुहोस्, एउटा ज्वाइँ पनि 5 रुपियाँ पाएर चाहिँ दङ्ग परेर जान्थ्यो, ज्वाइँ जस्तो मान्छे पनि। अब त्यो मान्छेको स्तर पनि बढ्दै गयो। मेरो भनौँ 725 रुपियाँ त म महिनाको तलब खाँदा मेरो ज्वाइँलाई जे दक्षिणा दिन्थेँ अहिले 50,000 खाँदा त्यही दिनु त भएन नि त, त्यसमा स्तर त बढाउनु पऱ्यो। अनि त्यस कारणले मान्छेलाई दिने दक्षिणा चाहिँ त्यो ठुलो कुरा होइन। मान्छे यहाँ ठुलो कुरा के गर्यो भनेदेखि दसैँ चाहिँ कसरी मान्ने भन्ने कुरा चाहिँ अब खसी काटेर चाहिँ 20,000 30,000 खसी काटेर चाहिँ खान सक्ने, अनि 100 रुपियाँ दक्षिणा दिनलाई त लोभ गर्नु भएन नि त, 100 रुपियाँ दक्षिणा दिनु सक्नु पर्यो
यो दक्षिणा चाहिँ टिको लगाइदिएको मान्छेले दिने हो कि लाउने मान्छेले दिने हो? यो पनि धेरै कहीँ गयो भने ठुलो मान्छेले पैसा दिएको पनि देखिन्छ दक्षिणा।
होइन। दक्षिणा चाहिँ कस्तो भनेदेखि मान्ने मान्छेलाई
म हजुरकोमा आएँ टिका लाउनु भने मैले हजुरलाई दक्षिणा दिने हो कि हजुरले मलाई दिने हो?
होइन, तपाईँलाई मैले मेरो ब्राह्मण मानेर पूजा गरेको छु भनेदेखि ब्राह्मणलाई दिने हो दक्षिणा भनेको चाहिँ। ब्राह्मण भनेको को त? ब्राह्मण र चेलीबेटी, चेलीबेटी दक्षिणाका अधिकारी हुन्।